नेपालीको कक्षा। हामी आजको कक्षालाई अलिकति हाम्रो विशेष भनौँ न, हामीलाई चाहिँ कहिलेकाहीँ फ्री राइटिङहरूको माध्यमबाट आउने विषयहरूसँग जोडेर हामी यसलाई हेर्छौँ। मतलब हामीले हिजो थोरै पाठका कुराहरू गर्दै थियौँ। पाठका कुराहरूलाई चाहिँ हामीले बिस्तारै क्रमशः छोडेर त्यसलाई अब पाठहरू त सबैले सम्झनु नै भएको होला भन्ने लागेर चाहिँ पाठ बाहेकका कुराहरू कतिपय साथीहरूले चाहिँ केही थप विषयहरू छलफल गर्नु पाए हुन्थ्यो यी कुराहरू भन्दा पनि भन्ने कुराहरू गर्नुभएको कारणले हामी चाहिँ आज ती पाठभन्दा बाहेकका केही विषयहरूलाई छलफल गर्नेछौँ है त। हामी विषयमा प्रवेश गरिहालौँ है। हामी हाम्रो पाठमा गइहाल्यौँ। हामी धेरै समय खर्च पनि नगरौँ, हामीसँग खास धेरै समय पनि हुँदैन, परीक्षा नजिकिसकेको छ, त्यस कारणले मैले यसलाई चाहिँ अब पाठतर्फै लगिहालेँ। हामी आज के पढ्छौँ, हामीले पढ्ने विषयहरू के के हुन्छन् भन्दाखेरि अब हामी यहाँबाट यो थोरै कुराहरू हामी यहाँ हेरौँ। आज हामीले पढ्ने भनेको जम्मा यति विषयहरू पढ्छौँ। अब समय रहेसम्म हामी अरू कुराहरू पनि पढौँला र यी कुराहरूलाई चाहिँ हामी थोरै छलफल गर्छौँ है। ल, हामीले पढ्ने भनेको आज सारांश लेखन, त्यसै गरी बुँदा टिपोट, जीवनी लेखन र कथा लेखनसँग सम्बन्धित। मैले यसमा विकल्पहरूमा चाहिँ जीवनी र कथा मात्र किन राखेँ भने अब जीवनी र कथाभन्दा बाहेकका विकल्पहरू खास धेरै साथीहरूले गर्नुहुन्न, थोरै थोरै साथीहरूले मात्र गरिराखेको पाइन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब कथा र जीवनी मध्येको कुनै कुराहरू हामीले लेख्न जान्यौँ भने ती बाहेकका अरू विषयहरू चाहिँ नसम्झे पनि फरक पर्दैन भन्ने कुरालाई चाहिँ आधार मानेर यो राखेको होइन। ती कुराहरू त बनाउनु पर्छ भन्ने हुन्छ भने हामी त्यो विषयहरूलाई पनि पढौँला। आज चाहिँ हामी थोरै यति कुराहरूलाई पहिला पढ्छौँ है। हुन्छ, यहाँ भएका विषयहरूलाई हामीले सुरु गरिहाल्दा हुन्छ है। केही कुराहरू छ र यसमा दुविधाहरूमा हामीले केही थप्नुपर्ने कुराहरू, अहिलेलाई सोधिहाल्नुपर्ने केही कुराहरू? ल, हामी विषयमा जाँदै गरौँ अनि त्यो पछि केही रहेछन् भनेदेखि हामी बाँकी विषयलाई हामी छलफल गरौँ है त। अब सबैभन्दा पहिलो हामीलाई के हुन्छ भनेदेखि हामी यो तार्किक उत्तरमा पनि आउँछौँ। तार्किक उत्तरको कुरालाई पनि हामी अर्को कक्षामा जोड्छौँ। यदि समय रहेछ भने अलि बेरमा मसँग यसको स्लाइड त मैले तयार गरेको छैन। यदि हामीसँग समय भएछ भने त्यसलाई हामी मौखिक रूपमा मात्र छलफल गरौँला। त्यसको लागि चाहिँ हामी अर्को दिन छलफल गरौँला भनेर सोचेको छु। यदि भएछ, सम्भव भएछ, हामीसँग समय रहेछ भने ती विषयमा पनि हामी जाउँला। अब सबैभन्दा पहिला हामीले सम्झनु पर्ने विषय भनेको हामीलाई दुईटा प्रश्नहरू है, एउटामा बुँदा टिप्नको लागि र एउटामा सारांश लेख्नको लागि गरेर 5 नम्बरको प्रश्नहरू आउँछ। बुँदा टिप्नको लागि 2 नम्बर र त्यसपछि सारांश लेख्नको लागि 3 नम्बर गरेर जम्मा 5 नम्बरको हामीलाई प्रश्नहरू आउँछन्। अनि 5 नम्बरका प्रश्नहरूमा हामीले गर्नुपर्छ के भन्दाखेरि कतिपय साथीहरूको चाहिँ यो 5 नम्बर आउनुपर्ने हो हुन चाहिँ होइन, यो अब गणितमा जसरी हामीले म्याथमेटिक्समा लेखेको जसै गरी ठ्याक्कै आउनै पर्ने हुन्छ। तर धेरै साथीहरूले के गर्नुहुन्छ भने यो लेख्ने तरिका नजानेको कारणले गर्दाखेरि के हुन्छ त कतिपय अवस्थामा बिग्रिराखेको हुन्छ है। त्यस कारणले हामीले के गर्ने, कस्तो कस्तो कामहरू हामीले गर्नुपर्छ भन्ने विषयहरू हामी यहाँ आज थोरै छलफल गर्छौँ। अब सबैभन्दा पहिला हामीले हेर्नुपर्छ यो बुँदा टिप्ने, बुँदा टिपोटलाई है त। बुँदा टिपोट भनेको के, के को लागि हामीले बुँदा टिपोट गर्छौँ, बुँदा टिपोट गर्दा के के कुराहरू ख्याल गर्नुपर्छ, राख्नुपर्छ के के कुराहरू भन्ने विषयमा हेरौँ। सबैभन्दा पहिले यसको एउटा नमुना जस्तै गरी मैले यहाँ तयार गरेको छु। जस्तै कसो हुन्छ भने हामीले त्यहाँ कुनै अनुच्छेद दिएको हुन्छ हामीलाई, अनि त्यो अनुच्छेदसँग सम्बन्धित रहेर चाहिँ हामीले त्यहाँका बुँदाहरू टिप्नुपर्ने हुन्छ। अनि बुँदा टिप्दै गर्दाखेरि चाहिँ के गरिन्छ भनेदेखि अब यसमा यो सारांशका कुराहरू पनि अलिकति यसमै जोडिएको छ। केही उदाहरणहरू हामीले यहाँ तल पनि अहिले हेर्छौँ। मतलब के छ भने बुँदामा चाहिँ हामीले सकेसम्म असमापक क्रियाहरू प्रयोग गर्छौँ है।
अब स्क्रिनमा पनि देखिरहनु भएको छ, स्क्रिनमा देखेको कुराहरूलाई याद गर्दै गर्नुहोला। पहिलो कुरा भनेको हामीले अनुच्छेद हामीलाई प्रश्नमा दिएको हुन्छ जति कुराहरू, अनि त्यो प्रश्नमा दिएका विषयहरूलाई अथवा ती बुँदाहरूलाई चाहिँ हामीले सकेसम्म के गर्नुपर्छ, असमापक क्रियाहरू। असमापक क्रिया भनेका चाहिँ जसले वाक्य पुरा गर्दैनन् होइन, जसको चाहिँ के हुन्छ त हामीले गर्ने, भन्ने, लेख्ने, गर्नु लगायतका कुराहरू यसमा चाहिँ जोड्नुपर्छ। अनि त्यस अवस्थामा चाहिँ हामीले लेख्दै गर्दा यहाँ पनि छ है, अनुच्छेदमा भएका मुख्य कुरालाई बुँदा भनिने है। बुँदा भनेको अब हामीले के हुन्छ त, प्रश्नमा हामीलाई कुनै एउटा अनुच्छेद दिएको हुन्छ अनि त्यो अनुच्छेदसँग जोडिएर चाहिँ त्यसमा भएका कुराहरूलाई छोटोमा, छोटकरीमा हामीले लेख्ने हो। अनि के ख्याल गर्नुपर्छ भने हामीले यो बुँदा लेख्दाखेरि पनि कतिपय साथीहरूले त्यो अनुच्छेदमा जुन प्रश्न दिनुभएको, जुन त्यो अनुच्छेद दिएको हुन्छ होइन, अनि त्यो दिएको कुराहरू चाहिँ जस्तोको त्यस्तै सारिदिने, जुन त्यो वाक्य पुरा गरेको ठाउँमा मात्र केही कुराहरू छोडिदिने, नत्र चाहिँ के त जस्तोको त्यस्तै वाक्यहरू सारिदिने अवस्था चाहिँ सिर्जना हुन्छ, त्यस्तो गरिराखेको पाइन्छ। अनि त्यसो गर्यो भनेदेखि हाम्रो चाहिँ अङ्क आउँदैन है। अङ्क किन आउँदैन भनेदेखि हाम्रो अनुच्छेदमा दिएको कुराको मुख्य सार के हुन्छ त, त्यो अनुच्छेदमा भएको मुख्य कुराहरूको सार के हो, मतलब त्यो अनुच्छेदले के कुरालाई चाहिँ प्रतिनिधित्व गरेको हुन्छ, त्यो अनुच्छेदमा प्रस्तुत भएका विषय के हुन्, तीसँग सम्बन्धित भएका विषयलाई चाहिँ ख्याल गर्नुपर्छ है। मतलब के हो त, सबैभन्दा पहिले चाहिँ हामीले बुँदा भनेको त्यो बुझ्नुपर्छ। अनि त्यसपछि दोस्रो नम्बरमा, दोस्रोमा चाहिँ हामीले बुँदा टिप्दा मुख्य कुराहरू नछुटाइकन लेख्नुपर्छ। अघि मैले भने जस्तो कति साथीहरूले त्यो कतै सुरुको एउटा वाक्य लेखिदिने, जस्तै अनुच्छेद दिएको छ भने कतिले सुरुको वाक्य लेखिदिने, त्यसपछि एक दुईटा वाक्य छोडेर फेरि अर्को वाक्य लेखिदिने, अनि त्यसपछि फेरि छोडेर अर्को वाक्य लेखिदिने, यस किसिमका चाहिँ लगायतका अवस्थाहरू सिर्जना भएका हुन्छन् होइन। अनि त्यसरी लेख्दै गर्दाखेरि हामीसँग चाहिँ नम्बर आउँदैन। अनि के भन्छौँ त हामी साथीहरू आफै, मैले त लेखेको थिएँ फलानु बुढाले त नम्बरै दिएन, लेखेको हुन्छ त्यसरी होइन, अनि अङ्क आएन भन्छौँ हामी आफै। मतलब अनि हामी अब हाम्रो समस्या होला, हाम्रो गल्ती होला भन्ने हामीलाई लाग्दैन नि त, त्यो फलानाले त मलाई नम्बर नै दिएन छ अथवा यस्तो यस्तो किसिमको कुराहरू हुन्छन्। यहाँ साथीहरू आफ्नो यो चिना परिचय गर्दै जाने हो भने चाहिँ तपाईँहरू लगआउट भएर चिना परिचय गर्नु होला है। हाम्रो यो लगआउट गरिने भेटिने ठाउँ होइन, हामीलाई केही आवश्यक पर्छ भने पढ्नु होला। जो को हुनुहुन्छ यहाँ ओप्पो CPH 2483 लेख्नुभएको साथी र भारतीज M21 लेख्नुभएको साथीहरू चिना परिचय गर्नुहुन्छ भने बाहिर जानु होला, कन्ट्याक्ट नम्बर लिनु होला, फोन गर्नु होला अथवा अन्यथा के के गर्नुपर्छ गर्नु होला है। ओके, ठिकै छ, हामी ढिला भएका छैनौँ, केही भर्खरै सुरु गरेका हौँ पढ्नको लागि। अब यो हरेक कक्षामा गाली गरिरहनु पर्ने अवस्था त कम्तीमा आफूले पनि बुझ्नुपर्ने हो। अब बुझ्दै नबुझ्ने साथीहरू त हुनुहुन्न पनि होला जस्तो लाग्छ मलाई। परीक्षा नजिकिँदैछ, अब चिनजानी गरेरै बढाउनु छ भने अब त्यो त मैले के भन्नु होला र, यहाँ चाहिँ नगरिदिनु होला है। त्यसको लागि अब म अलिकति रिसाउँछु पनि, गाली पनि गर्छु, त्यसलाई अन्यथा नमान्नु होला। तपाईँहरूले पढ्ने साथीहरूका कारणले गर्दाखेरि चाहिँ के अरे तपाईँहरूका कारणले गर्दा पढ्नै आएका साथीहरूलाई पनि डिस्टर्ब भइराखेको हुन्छ। अनि त्यसपछि हामीले के गर्नुपर्छ भने बुँदा टिप्दै गर्दाखेरि जुन मुख्य कुराहरू हुन्छन्, अनुच्छेदले भन्न खोजेको कुराहरू, त्यसको कुराहरू चाहिँ छुट्नु हुँदैन। जस्तै अङ्ग्रेजीले एउटा जिस्ट अथवा भन्ने गर्छन् नि त, त्यसको मुख्य कुराहरू चाहिँ छुटाउनु हुँदैन। अनि त्यसपछि यो 3 नम्बर बुँदाले भनेको अघि जुन मैले सुरुमै असमापक क्रियाहरूको कुरा गरेको थिएँ, ती असमापक क्रियाहरू चाहिँ के हुन्छन् त यसमा लेख्नुपर्छ। प्रत्येक बुँदामा चाहिँ के हुनुपर्छ, वाक्य पुरा नगर्ने हुनुपर्छ। वाक्य पुरा नगर्ने हुनुपर्ने, जस्तै हामीले यहीँ पनि लेखेका छौँ नि त, यो उदाहरणको लागि नै देखाउन सजिलो हुन्छ भनेर यसमा लेखिएका यी सबै है, जस्तै हामीले यहाँ लेखिएको यो पर्ने, भन्ने होइन, यिनी गर्ने लगायतका यस्ता यी सबै शब्दहरू चाहिँ के हुन् त हामीलाई चाहिँ असमापक क्रिया हुन्। यसले चाहिँ के गर्छ, वाक्य पुरा गर्ने काम गर्दैन। अनि यो वाक्य पुरा नगर्ने किसिमका यस्ता चाहिँ शब्दहरू प्रयोग गर्नुपर्छ।
अनि त्यसपछि अर्को चौथोमा चाहिँ हामीले के बुझ्नुपर्छ भने बुँदा टिप्दाखेरि सकेसम्म सार शब्दहरू, सार शब्द अथवा सिङ्गो शब्दहरू, सिङ्गो शब्द भन्नाले चाहिँ कस्तो हामीले बुझ्ने भने जसमा कहिल्यै नमर्ने भन्ने शब्द आएको छ भने त्यसमा अमर शब्द राख्न सकियो, होइन? लामो समयसम्म बाँच्ने भन्यो भने दीर्घजीवी शब्द राख्न सकियो, चिरञ्जीवी शब्द राख्न सकियो। आकाश जमिन जोडिएको जस्तो देखिने ठाउँ भन्यो भने क्षितिज भन्ने शब्दहरू राख्न सकियो। लगायतका यस किसिमका चाहिँ जति पनि यी सार शब्दहरू, पारिभाषिक शब्दहरू आदि छन् भने ती कुराहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। त्यसबाट राख्न सकिने अवस्था छ भने, किनभने त्यसले गर्दा के हुन्छ त, हामीले त्यो अनुच्छेदमा दिएको कुराहरू पनि सबै लेख्छौँ, हामीले लेखेको बुँदाहरू पनि छोटो हुन्छ। अनि लामोभन्दा लामो बुँदा भयो भने बुँदाबाट पनि हाम्रो अङ्क आउँदैन, किनभने बुँदा चाहिँ सकेसम्म छोटो मिठो हुनुपर्छ कि। मिठोको मतलब के त, त्यो प्रश्नमा दिएको जुन कुराहरू हुन्छ त्यसलाई चाहिँ हामीले त्यो जति अनुच्छेद हुन्छ ती अनुच्छेदका कुराहरूलाई सरर ती छोटा छोटा बुँदाहरू पढ्दैखेरि सबै यसमा भन्न खोजेको कुराहरू चाहिँ यति रहेछ भन्ने कुराहरू बुझ्न सक्ने खालको हुनुपर्छ। अनि अब यसमा यहाँ के ख्याल गर्नु होला भने अन्तिममा हेर्नु है त, यो तीनवटा सुरुका बुँदाहरूमा यो पहिलो, दोस्रो, तेस्रोमा चाहिँ हामीले के गर्नुपर्छ त, कमा लगाउनुपर्छ। यो सुरुको पहिलो, दोस्रो, तेस्रो बुँदामा हामीले कमा लगाउँछौँ। कमा भनेको फेरि अल्पविराम है, अल्पविराम भने बुझ्नुहुन्न भनेर मैले कमा नै भने। यो अल्पविराम चिन्ह प्रयोग गरिन्छ भने चौथो बुँदामा चाहिँ हामीले पूर्णविराम लगाउनुपर्छ। यो सानो कुरा हो, तर सानो कुराले नै हाम्रो अङ्कलाई चाहिँ ठुलो प्रभाव पार्छ। त्यस कारणले यो तीनटा ठाउँमा चाहिँ हामीले कमा लगाउँछौँ र चौथोमा चाहिँ पूर्णविराम लगाउँछौँ। एकपटक हामी यो कक्षा गर्दै गर्दाखेरि के भएको थियो त, लास्टमा चाहिँ अब नेपालीमा बुझिएन सर, यसलाई अलिकति इङ्ग्लिसमा पनि भनिदिनु न भन्नुभयो। अनि साथीहरूलाई यो फर्स्ट, सेकेन्ड, थर्डमा चाहिँ कमा लगाउने, फोर्थमा चाहिँ फुल स्टप राख्नुपर्छ भनेको पछि त साथीहरूले त फुल स्टपै राखिदिनु भएको छ एक दुईजना साथीहरूले। त्यो इङ्ग्लिसको फुल स्टपवाला होइन है, हाम्रै नेपालीको फुल स्टप चाहिँ राख्ने। नेपालीको फुल स्टप भनेको पूर्णविराम चिन्ह राख्नुपर्छ। अनि भनेपछि अब हामीले के बुझ्ने त, यो पहिलो, दोस्रो, तेस्रो बुँदालाई कमा लगाउने अनि त्यस पछाडि यो चौथो बुँदामा चाहिँ पूर्णविराम लगाउने। यसमा केही कन्फ्युजनहरू छ र यति चारवटामा बुँदा टिप्ने अवस्थालाई? ल ठिक छ, छैन भन्नुभयो। ओके ठिक छ। ल त्यसो भने हामी अगाडि बढिहालौँ, हामीसँग समय नै एकदम कम हुन्छ। अनि त्यस पछाडि अब हामीले सारांशको कुरा यहाँ अलिकति थोरै यहाँ पनि छ, अनि तल एउटा उदाहरण पनि छ अर्कोमा, यसलाई पनि हामी हेर्दै जाउँ। अब यो माथि लेखेका बुँदाहरूलाई चाहिँ हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि सारांश लेख्दै गर्दा अब बुँदा टिपोट त हामीलाई आउने यति 2 नम्बरमा हो, जम्मा बुँदाको त्यति कुरा लेख्नुपर्छ। त्यसपछि अर्को आउने हामीलाई सारांश लेखन अन्तर्गतमा चाहिँ अब हामीले के गर्नुपर्छ भने पहिला यसलाई हेर्नु होला, अनि त्यसपछि यसबाट त्यो थाहा हुन्छ। यहाँ अब हामीले सारांश लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भनेदेखि पहिला अब सार र अंश यो दुईटा शब्द हामीलाई यो त्यति धेरै आवश्यक पनि पर्दैन होइन। सार र अंश भनेको, सार भनेको त्यसको सबै मुख्य कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामीले सार भन्छौँ। अनि त्यस पछाडि अर्को अंश भनेको त्यसको सानो टुक्रा, अनि सार र अंश शब्द मिलेर सारांश बन्छ। यो परिभाषा त हामीलाई चाहिँदैन। अनि सार भन्नाले समस्त वा मूल भाव र अंश भन्नाले त्यसको टुक्रा बुझिन्छ। सारांशलाई संक्षेपीकरण पनि भनिन्छ। यो शब्द चाहिँ ख्याल गर्नु होला, कहिलेकाहीँ हामीले संक्षेपीकरण शब्द प्रयोग गरिरहेका हुन्छौँ, के रहेछ भन्ने हुनसक्छ। यो संक्षेपीकरण भन्यो भने पनि हामीले सारांश नै हो भन्ने बुझ्नुपर्छ। अब परीक्षामा चाहिँ हामीले संक्षेपीकरण गर्नुहोस् भनेर आउँदैन होइन, हामीलाई सारांश लेख्नुहोस् भनेर नै आउँछ। यहाँनिर सारांश लेख्दाखेरि 3ले डिभाइड गर्नुपर्छ कि नै भन्नुभयो, ठिक छ, त्यसमा हामी आइपुग्छौँ।
3ले डिभाइड कसरी गर्ने, किन गर्ने भन्ने कुरा पनि म भन्छु। यसमा चाहिँ के हुन्छ भने यो जुन 3ले डिभाइड गर्ने भन्ने कुरामा चाहिँ अब गर्नुपर्छ। किन गर्नुपर्छ भने हामीलाई 1/3 लेख्नुहोस् भनेको हुन्छ के। सारांश भनेको चाहिँ यहाँ यो बुँदामा हेर्नुहोस् त, यहाँ जुन मैले हाइलाइट गरिराखेको छु, यो सारांश लेख्दा 1/3 अंशमा लेख्नुपर्छ। 1/3 भनेको चाहिँ 1/3 है। अब तपाईँहरूले अब इङ्ग्लिसमै बुझ्दै गर्दा 1/3 भने 3 भागको 1 भाग हुने गरी, 3 भागको 1 भाग हुने गरी लेख्नुपर्ने हुन्छ। अनि 3 भागको 1 भाग हुने गरी लेख्नुपर्ने भएको कारणले चाहिँ सारांशमा जुन हाम्रो प्रश्नमा दिएको शब्दहरू हुन्छन्, प्रश्नमा दिएको अनुच्छेदमा भएका शब्दहरूलाई 3ले भाग लगाउनुपर्छ। किन 3ले नै भाग गर्ने भनेदेखि अघि मैले भने नि त, 3 भागको चाहिँ 1 भाग हुने गरी लेख्नुपर्ने भएको कारणले जम्मा शब्दलाई चाहिँ 3ले भाग गर्छौँ क्या हामी। मतलब के हो त, यदि कुनै एउटा अनुच्छेदमा, यहाँ अघि मैले भनेको थिएँ, यदि कुनै अनुच्छेदमा चाहिँ यहाँ उदाहरणमा हेर्नुहोला, यो यदि कुनै अनुच्छेदमा 100वटा शब्द छ भने यो चाहिँ मानेको छ है, जम्मा 100वटा शब्द छ भने यहाँ हेर्नु है त, यदि 100वटा शब्द छ भने 100लाई 3ले भाग गर्दा, डिभाइड गर्दाखेरि 33.33, 33.33 आउँछ है। अब 33.33 आउँछ। अनि 33.33 आउनुको मतलब के त भनेदेखि 100को 3 भाग भने 3 भागको 1 भाग भनेको चाहिँ 33.3333 आदि कति आउँछ त्यो हो। मतलब के हो त भनेपछि अब हामीले त्यसको एक खण्ड हुने गरी लेख्दाखेरि त नेपाली त गणित जस्तो होइन, म्याथ जस्तो होइन, ठ्याक्क पोइन्टमा लेख्न सक्ने। एउटा शब्द लेख्दै गर्दा त्यसको यति पोइन्टमा आयो त्यसलाई आधी लेख्नुपर्छ भनेर त आधा लेख्न मिल्दैन एउटा शब्द। त्यस कारणले त्यसलाई चाहिँ हामीले के गर्छौँ, त्यो यदि दशमलवमा आयो भने दशमलवमा आउँदाखेरि चाहिँ त्यसलाई हामीले बढाइदिन्छौँ। बढाइदिने भनेको जुन त्यो हामीले नजिकको दशमलवमा शून्यान्तर गर्ने भन्ने शब्द प्रयोग गर्छौँ नेपालीमा। अब अङ्ग्रेजीमा चाहिँ के भनिन्छ भने त्यसलाई नियरेस्ट 10 पट्टि चाहिँ अगाडि लगिन्छ अथवा त्योभन्दा एक नम्बर माथिल्लोमा अपग्रेड गरिन्छ त्यसलाई है। अपग्रेड भन्ने शब्द अझ उपयुक्त होला। मतलब 33.33 आएकोलाई 34 बनाइन्छ, 33 आयो भने त्यसलाई 34 लगाइन्छ। किनभने हामीले अघि भन्यौँ शब्दहरू दशमलवमा लेख्न मिल्दैनन्। आधा लेखेर छोड्यौँ भने अब जस्तै रोटी लेख्नुपर्ने शब्द आयो भने रोटीको 0.3% भनेको कति हो त लेख्नुपर्ने शब्द, त्यही र लेखेर पछाडि त्यति छोडिदिएर मिल्दैन। त्यस कारणले नेपालीमा चाहिँ के हुन्छ, सारांश लेख्नुपर्ने अवस्थामा यदि पोइन्टमा आयो भने त्यसलाई चाहिँ अपग्रेड गरिन्छ र यो 33.33 आउनेलाई चाहिँ के गरिन्छ, 34 बनाइन्छ है। अनि त्यस्तै अर्को यसमा चाहिँ के हुन्छ भनेदेखि सारांशको सुरुमा हामीले सबैभन्दा पहिले शीर्षक लेख्नुपर्छ। सारांश लेख्दै गर्दा हामीले ख्याल गर्नुपर्ने भनेको शीर्षक लेख्नुपर्छ। अनि अब सारांशमा शीर्षक त लेख्नुपर्छ र अघि मैले भनेको अवस्था आएन भने जस्तै कस्तो भने अब तिमी यहाँबाट बाटोमा जानु, बाटोमा जाँदाखेरि खोला पर्छ, खोलामा बाढी आउन सक्छ, बाढी आएन भने चाहिँ सजिलै जान सकिन्छ, बाढी आयो भने चाहिँ पर्खेर जानु है भने जस्तो कुरा चाहिँ ख्याल गर्नुपर्छ कि। जस्तै यहाँ साथी एकजना साथीले सोध्नुभयो, ठिक छ, अनि पोइन्टमा आउँदैन भने चाहिँ के लेख्ने भन्नुभयो। पोइन्टमा आउँदैन भने त त्यो समस्या नै भएन नि। अघि मैले उदाहरणमा दिएको जस्तो त्यो ठाउँमा जाँदाखेरि बाढी आउन सक्छ, अलि सतर्क भएर जानु भनेको छ भने बाढी नै आएन भने त समस्या नै भएन नि। मतलब यदि हामीले त्यसलाई 3ले जुन त्यो जम्मा शब्द सङ्ख्यालाई total number of words which is given in question, त्यो प्याराग्राफमा दिएकोमा, अनुच्छेदमा दिएकोमा जम्मालाई भाग गर्दाखेरि यदि दशमलवमा आएन भने त समस्यै भएन। त्यस कारणले जति छ त्यति नै लेख्ने, बुझ्नुभयो? जति छ त्यति लेख्नुपर्छ है, पोइन्टमा आएन भने चाहिँ। अनि त्यसपछि अर्को के गर्नुपर्छ भने सारांश लेख्दाखेरि सुरुमा शीर्षक लेख्नुपर्छ।
अब शीर्षक कसरी छान्ने? अब यो धेरै साथीहरूको समस्या यहाँनिर देखिन्छ के। सारांश लेख्दा शीर्षक कसरी छान्ने त? अब शीर्षक चाहिँ हामीले के गर्नुपर्छ भने त्यो अनुच्छेद पढ्ने है, हामीलाई त्यहाँ दिएको जुन अनुच्छेद छ, प्रश्नमा जुन अनुच्छेद दिएको हुन्छ एउटा प्याराग्राफ, त्योसँग मिल्दोजुल्दो खालको कुनै एउटा शीर्षक हामीले लेख्न सक्छौँ के। जस्तै अब तपाईँहरू सबैलाई चाहिँ यहाँ समेट्दाखेरि तपाईँहरू सबैको शीर्षक चाहिँ के हुन सक्छ त? हाम्रो यहाँ जतिजना हामी यहाँ पढ्नका लागि यहाँ सहभागी भएका छौँ, पार्टिसिपेट भएका छौँ, ती सबैजनालाई मिल्ने एउटा सिङ्गो शब्द के हुन सक्छ त भन्दा विद्यार्थी भने पनि मिल्न सक्छ, किनभने हामी कक्षा 10 का विद्यार्थी हौँ। कक्षा 10 का विद्यार्थी भन्न पनि सकियो, कक्षा 10 का विद्यार्थी पनि हौँ। एसईई दिने विद्यार्थीहरू त्यो पनि भन्न सक्यौँ। अनि त्यसपछि अथवा हामीले परीक्षाको तयारी गर्न लागेका विद्यार्थीहरू भन्यौँ, त्यो पनि ठिक छ। अनलाइन कक्षा पढ्दै गरेका विद्यार्थीहरू, त्यो पनि ठिक छ। मतलब के हो त? त्यो विषय क्षेत्रसँग जोडिएका केही शीर्षकहरू चाहिँ हुनुपर्छ। मतलब के भयो, त्यसले त्यो अनुच्छेदमा दिएको विषयलाई चाहिँ छुनुपर्छ, अनुच्छेदभन्दा बाहिरै गएर चाहिँ भएन। जस्तै तिमीले खाना खायो भन्दा अँ म घर जान लागेँ भन्यो भने अब हो त, अब खाना खायो कि छैन भने चाहिँ म घर जान लागेँ, अब त्योभन्दा पछाडि अरू थपेको हो म घर जान लागेको, घर गएर खाना खान्छु भनेको भने अलग हुन्थ्यो। होइन म घर जान लागेँ भनेपछि अब त्यसको चाहिँ त्यो नेपाली उखान हुन्छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो, त्यस्तो चाहिँ गर्नु हुँदैन। बुझिएन भन्नुको मतलब के भने यहाँ बुझिएन भन्नुभयो भनेको कस्तो भने अनुच्छेदमा दिएको विषयसँग सन्दर्भसँग मिल्ने खालको शीर्षक हुनुपर्छ है। मतलब अनुच्छेदमा चाहिँ एउटा विषयसँग जोडिएको सन्दर्भ छ अनि हामीले चाहिँ त्यो सन्दर्भभन्दा बाहिरको कुनै शीर्षक राख्यौँ भने शीर्षकको उपयुक्तता हुँदैन। त्यस कारणले शीर्षकसँग चाहिँ सम्बन्धित रहने, अनुच्छेदसँग सम्बन्धित रहने खालको शीर्षक लेख्नुपर्छ। त्यति मात्र भनेको है। धेरै उदाहरण दिँदा नै नबुझिन सक्छ। अनि त्यसपछि सुरुमा त हामीले यो लेख्छौँ। म यहाँ एउटा सानो उदाहरण पनि देखाउँछु अहिले यहाँ तल्लो स्लाइडमा तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। मतलब कस्तो भनेदेखि यसमा चाहिँ हाम्रो के छ त, यो नेपाली संस्कृति भन्ने एउटा शीर्षक राखिएको छ। अब यहाँ शीर्षक छ अनि यो शीर्षकसँग जोडिएको चाहिँ के छ, यहाँ तलदेखिका यी सबै कुराहरू चाहिँ हाम्रो अनुच्छेदको रूपमा प्रस्तुत भएका छन् हैन। यहाँ भएका जुन कुराहरू छन् अब त्यसलाई चाहिँ हामीले एउटा यो संस्कृतिसँग जोडिएका विषयहरू यहाँ छँदैछन्, यसलाई अहिले हामी हेरौँला। अनि शीर्षकले चाहिँ के हुनु पर्यो त, विषयसँग सम्बन्धित रहेको हुनुपर्छ, यति मात्र है। ल सारांशमा धेरै नजाउँ, हामीले धेरै गयौँ भने फेरि अहिले समय पनि भ्याइन्न। मात्र के कुरा बुझ्नुपर्छ, एक तिहाई अंशमा लेख्नुपर्छ। एउटा कुरा, एक तिहाई भनेको 3 भागको एक भाग हुने गरी शीर्षक लेख्नुपर्छ। अनि शीर्षक लेखेपछि जुन त्यो हामीलाई अनुच्छेद दिएको हुन्छ त्यो अनुच्छेदको मुख्य कुराहरूलाई जिस्ट पोइन्ट भन्ने शब्द अङ्ग्रेजीमा प्रयोग गरिन्छ, ती कुराहरू ख्याल गर्नुपर्छ। र यसको अन्तिममा जम्मा शब्द सङ्ख्या, तृतीयांश शब्द सङ्ख्या, लेखिएको शब्द सङ्ख्या अथवा हुनुपर्ने शब्द सङ्ख्या आदि आदि लगायतका यस्ता शब्दहरू प्रयोग गरिन्छ है। यो कुरा चाहिँ हामीले राख्नुपर्छ। यो चाहिँ यसमा हामीले हेर्न सक्छौँ। यो भनेको कस्तो भनेदेखि अब हामीले चाहिँ यसमा लेख्दै गर्दा के के कुराहरू ख्याल गर्नुपर्छ भने जसमा चाहिँ हामीले के भने यो यसमा हेर्नु होला, यहाँ चाहिँ हामीले देख्न सक्छौँ कि यहाँ जुन एउटा के छ, पहिला शीर्षक राखिएको छ यो विषयसँग सन्दर्भ भएको। अनि त्यसपछि अर्को के छ भने यहाँका केही अब आवश्यक पर्ने शब्दहरू यसमा प्रयोग गरिएको छ, के के शब्दहरू राख्दा ठिक हुन्छ ती शब्दहरू यसमा प्रयोग गरिएको छ। अनि ती शब्दहरू प्रयोग गरिसकेपछि यो शब्दहरूलाई मिल्ने किसिमबाट यहाँ शीर्षक पनि दिएको छ है। पहिला यहाँ हामीले शीर्षक दिएको छ र त्यस पछाडि यहाँ अन्तिममा चाहिँ यसका कति शब्द सङ्ख्या हुन् अनि हुनुपर्ने शब्द सङ्ख्या कति हो। अब हुनुपर्ने शब्द सङ्ख्या, यो दिएको शब्द सङ्ख्या अथवा चाहिँ जम्मा शब्द सङ्ख्या भनेको चाहिँ यो 162 जुन हामीले यहाँ अङ्कमा देख्छौँ, यो चाहिँ हामीलाई प्रश्नमा दिएको अनुच्छेद हो है। प्रश्नमा जुन अनुच्छेद दिएको हुन्छ त्यो अनुच्छेदको जम्मा शब्द सङ्ख्या हामीले त्यसमा बुझ्ने। अनि अर्को के हुन्छ भने यो जम्मा शब्द सङ्ख्या चाहिँ कसरी गन्ने भन्ने पनि समस्या हुन्छ क्या एउटा। किनभने हामीले एउटा एउटा शब्द गन्न सक्यौँ भने त त्यो धेरै राम्रो, एउटा एउटा शब्द गन्न भ्यायौँ भने एकदम धेरै राम्रो। तर यदि त्यो सकिएन, त्यो चाहिँ सम्भव हुँदैन भनेदेखि चाहिँ त्यसलाई हामीले अर्को वैकल्पिक रूपबाट एउटा हरफमा अथवा एउटा लाइनमा कतिवटा शब्द प्रयोग भएको छ त्यो मल्टिप्लाई बाई अथवा त्यसलाई चाहिँ गुणन गरेर त्यसमा कतिवटा लाइन दिएको छ। जस्तै पहिलो लाइनमा हामीलाई 10वटा शब्द छ भने अनुच्छेदमा 5वटा लाइनहरूमा अनुच्छेद दिएको छ भने 10 इन्टु 5 गरेर 50 लेख्न पनि सकियो है। मतलब अब हामीसँग अहिले त छोटो अनुच्छेद दिएको हुन्छ, कक्षा 10 लाई चाहिँ समय नभ्याइने किसिमका अनुच्छेदहरू हुँदैनन्। त्यो कारणले सम्भव भएसम्म के गर्नु होला भने त्यहाँ दिएका अनुच्छेदहरू सबै गन्नु होला। त्यहाँ अनुच्छेदमा दिएका शब्दहरू कतिवटा शब्दहरू दिएका छन् ती शब्दहरूलाई गन्नु होला। अनि गनिसके पछाडि चाहिँ के गर्नु होला त त्यसलाई 3ले भाग गर्नु होला। यहाँ एकजना साथीले वाच्य पढ्ने भन्नुभएको रहेछ, वाच्य हामी पढ्छौँ, त्यसलाई चिन्ता नलिनु होला। हाम्रो व्याकरण खण्ड हामी जाँदैछौँ, हामीले पहिला यो फ्री राइटिङ खण्ड सक्छौँ, त्यसपछि हामी व्याकरण खण्डका अलिअलि छुटपुट र गाह्रो लाग्ने विषयहरूलाई हामी हेरौँला। अनि त्यसपछि के हुनुपर्छ भनेदेखि यसमा लेख्दै गर्दाखेरि हामीले अनुच्छेदको मुख्य कुराहरू छोड्नु भएन, अनि अनुच्छेदमा भएका जति पनि शब्दहरू प्रयोग गरिएका छन् ती शब्दहरूलाई 3ले भाग गर्ने। अघि भने जस्तै यदि पोइन्टमा आयो भनेदेखि चाहिँ त्यसलाई बढाउने, पोइन्टमा आएन भने त समस्या नै भएन। त्यसरी हामीले लेख्न सक्छौँ है। अब भन्नुहोस् त सारांश लेखनमा केही समस्या छ, केही कन्फ्युजनहरू छ? ल छैन भन्नुभयो। अरू साथीहरू कसैलाई केही समस्या छ? ल यो आउँछ भन्नुभयो। यो आउँछ भन्नुको मतलब आफूलाई चाहिँ लेख्न आउँछ कि परीक्षामा आउँछ र भनेर सोध्नु भएको होला। परीक्षामा चाहिँ अनिवार्य आउँछ, आउँछ भने झनै राम्रो है। ल त्यसपछि हामी अर्कोमा जाउँ। अर्को चाहिँ हामी यहाँ जीवनी लेखनका कुराहरू थोरै हेर्छौँ। जीवनी लेखनमा हामीले के के कुराहरू गर्ने भन्ने विषयमा अब हामीलाई जीवनी लेख्दाखेरि के हुन्छ भने जीवनी लेख्ने कसरी, के के कुराहरू ध्यान दिनुपर्छ भनेर हामीलाई चाहिँ यहाँ प्रश्न सोधिएको हुनसक्छ है। हामीलाई जीवनी लेखनमा के के कुराहरू ख्याल गर्नुपर्छ भनेर एउटा जीवनी अथवा एउटा कथा मध्येको एउटा हामीलाई लेख्न आउँछ। त्यो भइसकेपछि के गर्नु पर्यो त, कि जीवनी लेख्न जान्नै पर्यो कि चाहिँ कथा लेख्न जान्नै पर्यो। यसको मतलब के हो भने अब हामीले कथा पनि लेख्न जानिँदैन, जीवनी पनि लेख्न जानिँदैन भनेदेखि चाहिँ त्यो भएन है। त्यो चाहिँ हामीले एउटा जान्नै पर्ने हुन्छ। त्यस कारणले जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् भन्ने कुराहरूलाई हामी यहाँ एकपटक हेरौँ है त। अब जीवनीमा हामी जाँदै गर्दाखेरि स्क्रिन यहाँ अफ भयो, यसलाई म यहाँ राख्छु। यसमा चाहिँ हामीले के गर्ने भनेदेखि एकै मिनट पर्खनु होला है त। मैले यहाँनिर राखेको कुराहरू यहाँ कता हराएछ, एउटा थप्छु म यसमा, अनि त्यसपछि यहीँबाट देखिन्छ। ल अब यहाँ हामीले के गर्नुपर्छ भने जीवनी लेख्दाखेरि चाहिँ जीवनी लेख्दा हामीले ख्याल गर्नुपर्ने विषयहरूमा मात्र के भने प्रश्नमा जति हामीलाई बुँदा दिएको हुन्छ ती बुँदाको आधारमा जीवनी त्यो व्यक्तिसँग सम्बन्धित रहेर लेख्नुपर्छ। मतलब कस्तो भने हामीलाई चाहिँ जीवनीमा कुनै साहित्यकारसँग विषय जोडिएको छ अथवा साहित्यकारको बारेमा चाहिँ जीवनी लेख्न दिएको छ भने हामीले सबैभन्दा पहिलो के गर्न सक्छौँ भने हाम्रो साहित्यसँग जोडिएका कि विश्वमा अथवा चाहिँ नेपाली जगतमा विभिन्न किसिमका चाहिँ यो साहित्य क्षेत्रसँग जोडिएका मान्छेहरू हुन्छन् भन्नुभएको। यहाँ अघि एउटा प्रश्न सोध्नु भएको रहेछ, मैले देखिनँ है। यहाँ सर टोटल वर्डलाई डिभाइड गर्ने हो भनेर सोध्नु भएको रहेछ। हो, जुन टोटल वर्ड चाहिँ हाम्रो प्रश्नमा दिएको हुन्छ, प्रश्नमा सारांश लेख्नुहोस् भनेर दिएको जुन अनुच्छेद हुन्छ त्यसको टोटल वर्डलाई भाग गर्ने है। अनि त्यसपछि अब हामीले के बुझ्नु पर्यो भने जीवनी लेख्दै गर्दाखेरिको अर्को एउटा पक्ष भनेको के भने सुरु कसरी गर्ने। सुरु गर्दै गर्दा चाहिँ हामीले के गर्छौँ भनेदेखि कतिपयले शीर्षक राख्नुहुन्छ। शीर्षक भनेको चाहिँ हामीलाई जसको जीवनी दिएको हुन्छ त्यो नै त्यसको शीर्षक हो है। जस्तै हामीलाई अब लक्ष्मीप्रसाद देवकोटाको जीवनी दिएको छ भने लक्ष्मीप्रसाद देवकोटा नै जीवनी हो होइन। अथवा कुनै अर्को व्यक्तिको जीवनी दिएको छ भने त्यो जीवनीको नाममै त्यसको शीर्षक हो। अनि यहाँ चाहिँ के हुन्छ भने अब वैज्ञानिकसँग दिएको, वैज्ञानिकको कुनै जस्तै म्याडम क्युरी अथवा अल्बर्ट आइन्स्टाइन लगायतका अथवा चाहिँ कोही व्यक्तिको जीवनी दिएको छ, हामीलाई सन्दुक रुइतको जीवनी दिएको छ आदि भने के गर्नुपर्छ त त्यो क्षेत्रसँग, जस्तै अब लक्ष्मीप्रसाद देवकोटाको भन्ने हो भने नेपाली साहित्यमा विभिन्न किसिमका मानिसहरूले योगदान दिएका छन्, विभिन्न साहित्यकारहरूको योगदानका कारणले गर्दा नेपाली साहित्य आजको अवस्थामा छ। त्यसमध्येमा पनि कैयौँ योगदान दिने व्यक्तिमध्येका महान व्यक्तित्वहरूमध्येका एकजना हुन् भनेर त्यो व्यक्तिको नाम लेख्न सकिन्छ। अनि कतिपय साथीहरूको लेख्ने बानी के हुन्छ भने विश्वमा कैयौँ मानिसहरू जन्मन्छन्, धेरै मानिसहरू जन्मन्छन्, सबैले आफ्नो अलग परिचय बनाउन सक्दैनन् अथवा कतिले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाउन सक्दैनन्। आफ्नो विशेष परिचय बनाउन सक्ने, आफ्नो विशेष परिचय बनाउने व्यक्तिहरूमध्येमा उहाँ अब जुन हामीलाई शीर्षक दिएको, जो व्यक्तिको बारेमा दिएको हुन्छ उहाँ पनि एक हो भनेर चाहिँ हामीलाई लेख्ने तरिका हुन्छ कि त्यसरी पनि लेख्न सकिन्छ। मतलब हामीलाई अरू आएन भने के गर्ने त, त्यही शब्द सम्झने कि विश्वमा धेरै मानिसहरू जन्मन्छन् अथवा कैयौँ मानिसहरू जन्मन्छन्, सबैले आफ्नो आफ्नो अलग परिचय बनाउन सक्दैनन्। अनि कतिपय व्यक्तिले आफ्नो भिन्न पहिचान, आफ्नो योगदानका कारणले गर्दा आफूलाई कुनै एउटा निश्चित क्षेत्रमा मात्र नभई विश्वभरि पनि चिनाएका हुन्छन्। त्यस्ता व्यक्तिहरूमध्येमा अब जुन शीर्षकमा हामीलाई जीवनीमा दिएको हुन्छ त्यो फलाना चाहिँ हुन् भनेर हामीले भन्न सक्छौँ है। भनेपछि अब हामीले के बुझ्नु पर्यो त, यस अवस्थाबाट चाहिँ हामीले ख्याल गर्नुपर्छ यसरी चाहिँ। अनि त्यसपछि अर्को हामीले यहाँ के बुझ्नु पर्यो भने यहाँ जुन हामीलाई पहिलोमा छ प्रश्नमा दिएको बुँदाको आधारमा जसको जीवनी लेख्न दिएको छ उसैको नामसँग सम्बन्धित रहेर उपयुक्त शीर्षक छनौट गरी जीवनी लेखन सुरु गर्ने। मतलब के त, जो व्यक्ति हुन् उनैको बारेमा अघि हामीले भन्यौँ। त्यसपछि घटनाहरूलाई आवश्यकता अनुसार जन्म, त्यसपछि बाल्यकालको कार्यहरू। अब बाल्यकालको कार्य भन्नाले चाहिँ अब बाल्यकालमा नै ठुलै काम गर्ने त कोही केही पनि हुँदैन होइन। यो भनेको चाहिँ के भने उनको बाल्यकाल, जो व्यक्ति छन् उनको बाल्यकाल त्यो बाल्यकाल बितेका अवस्थाक्रमहरू, घटनाक्रमहरूलाई चाहिँ हामीले लेख्ने, कुन कुन अवस्थाबाट उनका बाल्यकालहरू बिते त्यसलाई चाहिँ हामीले लेख्नुपर्छ। अनि त्यसपछि त्यो बाल्यकालमा मतलब शिक्षासँग सम्बन्धित विषयहरू पनि यसमा हामीले जोड्न सक्छौँ। भनेको त्यो व्यक्तिले कतिसम्म पढेका छन्, कतिसम्म पढ्न पाए अथवा पढाइको अवस्था कस्तो रह्यो, अनि आमा बाबाहरूसँग छुट्टिने अथवा कतिपयको आमा बाबाहरूको मृत्यु हुने होइन, अब त्यस्ता त्यस्ता जुन घटना हामीलाई दिएको छ ती घटनाहरू यदि भएका छन् या छैनन्, छन् भने ती घटनाहरूलाई पनि हामीले यसमा राख्नुपर्छ। यदि छैन भनेदेखि त ठिकै भइहाल्यो। अनि त्यसपछि अर्को खण्डमा हामीले यो बाल्यकालसम्म र शिक्षासम्मका कुराहरू जोडेपछि पहिलो अनुच्छेद बन्द गर्नुपर्छ। हामीले चाहिँ के गर्छौँ, जति पनि जीवनीमा दिएका कुराहरू छन् त्यो एउटै अनुच्छेदमा भरिदिन्छौँ अनि एउटै अनुच्छेदमा सुरुदेखि अन्तिमसम्म लेख्दै गर्दा हाम्रो अङ्क राम्रो आउँदैन है। धेरै राम्रो अङ्क नआउनुको कारण एउटा त्यो पनि हो। अनुच्छेद परिवर्तन गर्नुहोला। पहिलो खण्डको अनुच्छेदमा चाहिँ उक्त व्यक्तिको पहिचानदेखि त्यो जुन परिचयदेखिबाट जन्मसम्मका कुराहरू के अरे मैले जन्म भने शिक्षासम्मका कुराहरू राख्नुहोला। अनि शिक्षासम्मका कुराहरू राखिसकेपछि दोस्रो खण्डभित्र त्यो व्यक्तिले गरेका योगदानहरू के कस्ता चाहिँ महत्त्वपूर्ण कार्य गरेका हुन्छन् त ती योगदानहरू राख्नुहोला। अनि त्यसमा चाहिँ के गर्नु हुँदैन हामीले भनेदेखि सम्भव भएसम्म घटनाक्रमहरूलाई तलमाथि पार्न हुँदैन। तलमाथि पार्न नहुने भनेको कस्तो भने यो एउटा उदाहरणमा हेर्नु है त। यो एउटा उदाहरणमा चाहिँ हामीलाई यो एउटा जीवनी लेख्नुहोस् भनेर दिएको छ। अब यो जीवनी लेख्नुहोस् भनेर दिएको बुँदाहरूलाई चाहिँ हामीले लेख्दै गर्दा यहाँनिर जन्ममिति छ। अब यहाँनिर एउटा चाहिँ यो अङ्ग्रेजीमा आएको रहेछ, यसलाई केही छैन, यो पनि मैले कतैबाट स्क्रिनसट गरेर राखेको हो, यसलाई अन्यथा नमान्नु होला, म भनिहालौँ ल। अनि अब के चाहिँ मान्नु भएन भनेदेखि हामीले के हुन्छ त, यी घटनाक्रमहरूलाई चाहिँ अगाडि पछाडि तल माथि दायाँ बायाँ, जस्तै अब हामीले पहिला उनले चाहिँ त्रिचन्द्र कलेजमा प्राध्यापनको काम गरे, नेपाली भाषानुवाद परिषदमा जागिरे भए आदि आदि कुराहरू, यस्ता कुराहरू चाहिँ पहिला राख्ने अनि पछाडि चाहिँ अरू कुराहरू लेख्नु भएन। मतलब के हो त, हामीले घटनाक्रमहरूलाई चाहिँ क्रमशः लेख्नुपर्छ है, एकदम क्रमशः चाहिँ घटनाक्रमहरू लेख्नुपर्छ क्रमबद्ध रूपमा। अनि घटनाक्रमहरूलाई क्रमबद्ध रूपमा लेखिसक्दाखेरि अब हामीले सुरुमै त शीर्षक राख्नु परिहाल्छ। हामीले भनिहाल्यौँ शीर्षक भनेको अरू खास शीर्षक जीवनीमा राख्नु परेन, शीर्षक अनिवार्य राख्नुपर्छ। शीर्षक हाम्रो अनिवार्य हो, किनभने कसको जीवनी लेख्दैछौँ, के लेख्दैछौँ भन्ने कुरा त्यसमा प्रस्तुत हुने भएको कारणले जीवनीमा शीर्षक चाहिँ अनिवार्य राख्नुपर्छ है। अनि त्यसै गरी अर्को के हुनुपर्छ भनेदेखि हाम्रो चाहिँ यो जीवनी पढ्दै गर्दाखेरि पनि अलि उत्कृष्ट किसिमका हुन्, जस्तै हामीले भनेका हुन्छौँ नि फलानो हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैदेखिबाट यस्तो थियो, यो काम गर्थ्यो, फलानो फलानो यस्तो थियो लगायतका कुनै किसिमका उखानहरू अथवा चाहिँ केही आकर्षक भनाइहरू, जस्तै हामीले भनेका हुन्छौँ नि ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने चाहिँ यस्तो कठिन अवस्थामा पनि फलानाले यस्तो यस्तो काम गर्यो लगायतका के हुन्छन् त सम्भव भएसम्म आफूले जानेसम्मका चाहिँ त्यस्ता त्यस्ता केही उदाहरणहरू आदि जस्ता कुराहरूलाई हामीले जीवनीमा राख्नुपर्छ। अनि त्यो भयो भनेदेखि मात्रै के हुन्छ, हामीले लेखेको जीवनी आकर्षक हुन्छ। अनि त्यसपछि 4 नम्बर बुँदामा जीवनी लेख्दा सम्बन्धित व्यक्तिको जन्मदेखि मृत्युसम्मका प्रमुख घटनालाई क्रमबद्ध रूपमा राख्नुपर्छ। अघि पनि हामीले भनिहाल्यौँ, यो मतलब चाहिँ के हुन्छ त, यसमा हामीले आवश्यक पर्ने कुराहरू क्रमशः रूपमा लेख्नुपर्छ, क्रमबद्ध रूपमा लेख्नुपर्छ। अनि त्यसपछि 5 नम्बरमा जीवनी लेखनमा अनावश्यक र काल्पनिक कुरा नराखी सरल र सरस र सुगठित भाषाको प्रयोग गर्नुपर्छ। भनेको काल्पनिक भनेको चाहिँ यस्तो भयो होला अथवा यस्तो थियो होला भनेर कुनै अब कल्पना गरिएको के अङ्ग्रेजीले इमेजिनरी भन्ने शब्द प्रयोग गर्छन् कि क्या हो, इमेजिनरी, अझ अर्को त्योभन्दा पनि विशेष शब्दमा चाहिँ हाइपोथेटिकल भन्ने शब्द प्रयोग गर्छन्। त्यो हाइपोथेटिकल किसिमका कुराहरू, त्यो स्वैर काल्पनिक भनिन्छ नेपालीमा, त्यो किसिमका कल्पना गर्ने किसिमका के त्यस किसिमका विषयवस्तुहरू चाहिँ हामीले राख्न हुँदैन है। यसलाई चाहिँ त्यसरी राख्नुपर्छ। र जीवनमा घटेका घटना भन्दैमा हाँसी मजा र ठट्टाका उराठिला कुराहरू वर्णन नगर्ने। मतलब कस्तो भने एकपटक योसँग जोडिएको एउटा प्रसङ्ग सुनिन्छ के सानैदेखिबाट हामीले अब जीवनी लेख्ने प्रसङ्गदेखिबाट सुनेको होला। जस्तै सधैँको परीक्षामा एउटा चाहिँ शीर्षक आउँदै गर्दा के जस्तै कुनै एउटा ल आलु शीर्षकमा निबन्ध लेख्न आउँदो रहेछ, पोटेटो शीर्षकमा सधैँ एउटा चाहिँ अनुच्छेद लेख्नुहोस् भनेर आउँदो रहेछ। अनि एकजना विद्यार्थीले के गरेछन् रे भने एउटा भनाइ के भन्ने भनाइ हामीले त्यो चाहिँ गर्न हुँदैन भनेको कि। अनि एकजना विद्यार्थीले अब के लेखे त, कपी पाउने बित्तिकै त्यो शीर्षकको अनुच्छेद जहिल्यै आउने हो अथवा निबन्ध जहिल्यै आउने हो, कपी पाउनुभन्दा त्यो क्वेसन पाउनुभन्दा पहिल्यै म त्यो सक्छु भनेर उनले आलु शीर्षकको निबन्ध लेखेछन् रे, होइन? यो भनेको भनाइ हो, यथार्थता होइन। अनि त्यस पछाडि के भयो, पछि प्रश्नपत्र आइसकेपछि, क्वेसन आइसकेपछि त्यसको सट्टामा कुनै एउटा व्यक्तिको जीवनी आयो, होइन? कुनै एउटा व्यक्तिको जीवनी आयो भनेपछि अब त्यहाँ के गरेछ त त्यो मान्छेले रे भनेदेखि अब जस्तै ल मानौँ उदाहरणलाई हामी यहाँ लक्ष्मीप्रसाद देवकोटाकै उदाहरण लिइराखेका छौँ, यसलाई अन्य अर्थमा नमानिकन। अब पछि चाहिँ लक्ष्मीप्रसाद देवकोटाको जीवनी आएछ अरे भने के गरियो त, अन्तिममा चाहिँ लगेर माथि उल्लेख गरिएका सबै आलुसँग सम्बन्धित विषयहरू, आलुका परिकारहरू, आलुका यी सबै कुराहरू लक्ष्मीप्रसाद देवकोटालाई असाध्यै मन पर्थ्यो रे। अब हेर त, त्यो किसिमका बकवास किसिमका प्रसङ्गहरू जीवनीमा जोड्नु हुँदैन है। हामीले लेख्दै गर्दाखेरि के हुन्छ, प्रश्नले दिएका कुराहरू पोइन्ट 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 ठ्याक्कै पोइन्टहरूको आधारमा के के छन् तिनी पोइन्टहरूलाई क्रमबद्ध रूपमा चाहिँ लेख्दै जानुपर्छ। अब जीवनी लेखनमा सायदै अप्ठ्यारो गाह्रो त नहोला कि भन्ने लाग्छ मलाई। त्यस्तो केही गाह्रो हुन्छ र जीवनीमा? जीवनी लेखनको विषयमा धेरै गाह्रो कुरा त पक्कै पनि नहोला है, केही अप्ठ्यारो त्यस्तो कुराहरू हुन्छ र? सानो एउटा उदाहरण जस्तो हामीले यहाँ एउटा स्क्रिनमा देख्न सक्छौँ, सानो अनुच्छेद भनौँ न, एउटा चाहिँ जीवनी लेखनको छोटो शैली। अघि मैले भनेको कुराहरू चाहिँ यसमा छैन। फेरि कस्तो भने हामीले सुरुमा चाहिँ के कुरा राख्नुपर्छ भने जुन लक्ष्मीप्रसाद देवकोटा चाहिँ साहित्य क्षेत्रसँग जोडिएका विषय हुन्, साहित्य क्षेत्रसँग जोडिएका विषय भए पछाडि नेपाली साहित्यका क्षेत्रमा चाहिँ विभिन्नहरूले अथवा नेपाली साहित्यका क्षेत्रमा कैयौँ व्यक्तिहरूले विशिष्ट योगदान दिएका छन्। त्यस्ता विशिष्ट योगदान दिने व्यक्तित्वहरूमध्येमा लक्ष्मीप्रसाद देवकोटा पनि एक हुन् भनेर हामीले लेख्न सक्छौँ है। मतलब यो अनुच्छेदमा दिएकोमा चाहिँ के छ त, यो चाहिँ लेखिएको छैन, हामीले स्क्रिनमा जुन देखिराखेका छौँ त्यो स्क्रिनमा देखिएको अवस्थामा चाहिँ यो लेखिएको छैन। तर हामीले के भन्न सक्छौँ त भनेदेखि यो सुरुको प्रसङ्गदेखिबाट लिएर यसरी अनुच्छेद परिवर्तन गर्दै गर्दै चाहिँ हामीले के गर्नुपर्छ, यो लेख्ने बानी गर्नुपर्छ। अनि हामीले एउटै अनुच्छेदमा लेख्दै गयौँ भने चाहिँ के हुन्छ भने अब लेख्न त मैले सबै लेखेँ, अनुच्छेद त्यो पोइन्टमा दिएका कुराहरू सबै लेखेछु, मेरो त राम्रो अङ्क आउँछ भनेर हामीले सोच्यौँ भने के हुन्छ, राम्रो अङ्क आइदिँदैन। किन आउँदैन भनेदेखि कुन कुन ठाउँबाट प्रसङ्ग बदलेर लेख्ने त? हामीले यदि प्रसङ्ग फरक फरक गर्न जानेनौँ भनेदेखि के हुन्छ, त्यसबाट पनि हाम्रो अङ्क कम आउँछ। त्यसरी चाहिँ के हुनुपर्छ, हामीले प्रसङ्गहरूलाई फेरेर एउटा अघि हामीले भन्यौँ नि त, एउटा बाल्यकालसम्म उनको शिक्षासम्मका कुराहरूलाई एउटा खण्डमा लेख्ने, दोस्रो खण्डमा उनले गरेका प्रमुख कार्यहरू अथवा योगदानहरूसँग सम्बन्धित कुराहरू लेख्ने, कन्ट्रिब्युसनहरू चाहिँ के के हो त, योगदानहरू चाहिँ के के छन् उक्त व्यक्तिले, त्यहाँ हामीलाई जुन व्यक्तिको नाम दिएको हुन्छ त्यो व्यक्तिले गरेका योगदानहरू, मुख्य कार्यहरू चाहिँ के के हुन् त, ती कुराहरू हामीले दोस्रो खण्डमा लेख्छौँ। अनि तेस्रो खण्डसँग जोडेर चाहिँ के लेख्छौँ भनेदेखि तेस्रो खण्डमा चाहिँ हामीले के लेख्छौँ भने त्यो व्यक्तिले, जो व्यक्ति हामीलाई त्यहाँ दिएको हुन्छ, यदि पुरस्कारहरू केही प्राप्त गरेका छन् अनि पुरस्कारसँग सम्बन्धित केही कुराहरू आदि छन् भने चाहिँ हामीले अन्तिम खण्डमा लेख्नुपर्छ। र यदि ती व्यक्तिको मृत्यु भएको अवस्था आएको छ भने, मृत्यु भएका व्यक्ति छन् भने त्यो खण्डलाई हामीले मृत्युलाई अन्तिम खण्डमा लेख्छौँ। होइन, मृत्यु भएको छैन भने पनि ती सबै कुराहरूलाई कन्क्लुजनको रूपमा, निष्कर्षको रूपमा मिलाएर हामीले अन्तिम अनुच्छेदमा लेख्नुपर्छ है त। मैले यसलाई यति मात्र भने, यहाँभन्दा अरू थप केही कुराहरू मैले भनिनँ। यसमा अरू केही छैन नि है यसमा भन्नुपर्ने कुराहरू। ल, अब यसमा अरू नभइसकेपछि हामीसँग यो थोरै अलिकति समय बाँकी छ। अलिकति समय बाँकी भएकोलाई चाहिँ म यसमा एउटा अर्को थोरै समयमा हामीलाई एक नम्बरमा आउनेवाला प्रश्नसँग जोडिहाल्छु है त। अब हामीलाई यो मैले स्क्रिन सेयर गरिराखेको छैन, स्क्रिनमा आएको छैन। यो के कुरालाई मैले यहाँ सेयर गर्न लागेको छु भनेदेखि के कुरा ख्याल गर्नुहोला भने हामी आज यो उद्देश्य र विधेयका कुराहरूलाई थोरै एकपटक हेर्छौँ है त। उद्देश्य केलाई भनिन्छ, विधेय केलाई भनिन्छ। सानो हामीसँग थोरै समय भएको कारणले मैले चाहिँ यो समयलाई सदुपयोग गरिहालौँ, यो हाम्रो छोटो समयलाई पनि भनेर मैले यहाँ सेयर गर्न खोजेँ यो उद्देश्य र विधेयसँग सम्बन्धित विषयहरू। तर स्क्रिन सेयर किन नभइराखेको छ? ल हेर्नु होला है त, यो स्क्रिन सेयर भएन है। अहिले देखिराखेको छ नि है, यसमा साइडमा छ। यो अर्को छुट्टै फुल स्क्रिनमा चाहिँ देखिएन, मैले यसलाई यति मात्र बनाएँ है त। अब यहाँ के छ भनेदेखि हाम्रो यो इन्टायर स्क्रिन मात्र भयो, अर्को स्क्रिन चाहिँ सेयर भएन, त्यस कारणले मैले यसलाई फुल स्क्रिन गरेँ। यो त्यसबाट हेर्नु होला। अब हामीलाई आउने भनेको चाहिँ उद्देश्य र विधेयसँग जोडिएको विषयसँग। अब कुनै पनि वाक्यमा भएको जुन कर्ता हुन्छ, विशेष गरी मुख्य कर्ता, त्यो मुख्य कर्ता उद्देश्य हुन्छ। अनि त्यसै गरी वाक्यमा प्रयोग भएको जुन क्रियापद हुन्छ, त्यो कर्ताले गरेको काम, त्यसलाई हामीले विधेय भन्छौँ होइन। छोटो सजिलो छ। अब जस्तै यो वाक्यमा आउँदै गर्दा मायाका मोहनीमा डुब्नेहरू धेरैजसो मायालु र नरम स्वभावका भइदिन्छन्, एउटा वाक्य यहाँ छ। अनि दोस्रोमा चाहिँ के छ त, तिम्रो मायाको निशानी यो औँठी दिनदिनैको धुलो मैलो र फोहोरले मैलाउँदै गइरहेको छ। यहाँ जुन दुईटा वाक्य छ, दुईटा वाक्यमा हामीलाई एउटा च्यालेन्ज भनौँ न, एउटा अलिकति कठिनाइ पर्ने अवस्था भनेको चाहिँ के हुन्छ त, यो वाक्यमा प्रस्तुत भएको मुख्य कर्ता चाहिँ को हो त, कुन हो त? अनि मुख्य कर्ता यदि हामीले चिनेनौँ भनेदेखि त के हुन्छ, उद्देश्य पहिचान गर्न कठिन हुन्छ। भनेपछि के छ त, उद्देश्य भन्नाले अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो प्रश्नमा हामीलाई पाठमा हामीलाई के अरे सरी अनुच्छेदमा जुन दिएको हुन्छ एउटा वाक्य, त्यो वाक्यसँग जोडिएका कुरा चाहिँ हाम्रो उद्देश्य हो। अनि त्यसै गरी विधेय भन्नाले चाहिँ त्यहाँ दिएको जुन विधेय भनेको चाहिँ त्यसको जुन क्रिया हुन्छ, त्यसको जुन क्रियापद होइन, त्यो कर्ताले गरेको मुख्य कार्य, त्यो चाहिँ हाम्रो के हुन्छ त, यहाँनिर विधेय हुन्छ। अब यी दुईटा वाक्यमा मायाका मोहनीमा डुब्नेहरू धेरैजसो मायालु र नरम स्वभावका भइदिन्छन्, तिम्रो मायाको निशानी यो औँठी दिनदिनैको धुलो मैलो र फोहोरले मैलाउँदै गइरहेको छ। भनेपछि यी दुईटा वाक्यलाई हामीले हेर्ने हो भने यहाँ है त, माथिको वाक्यमा डुब्नेहरू र औँठी उद्देश्य वा कर्ता हो भनेको डुब्नेहरू जुन काम गर्नेवाला चाहिँ ती डुब्नेहरू हुन्, र अर्को दोस्रो वाक्यमा चाहिँ तिम्रो मायाको निशानी यो औँठी भनेको मुख्य चाहिँ त्यो औँठी हो। भनेपछि के हुन्छ त, डुब्नेहरू र औँठी चाहिँ उद्देश्य हो भन्नुको मतलब त्यो वाक्यमा प्रस्तुत भएको अथवा त्यो वाक्यमा प्रयोग भएको मुख्य कर्ता हो भने त्यसै गरी यो भइदिन्छन् र गइरहेछ लगायतका यी कुराहरू चाहिँ वाक्य समापन गर्न आएका क्रियाहरू हुन् अथवा क्रियापदहरू हुन्। त्यसरी चाहिँ क्रियापदलाई चाहिँ हामीले विधेय पनि भन्ने गर्छौँ। अनि अर्को अलिकति फरक कुरा चाहिँ के हुन्छ भनेदेखि यहाँ दुईटामा उद्देश्यभन्दा अगाडि आएका सबै पद तथा पदावलीहरूलाई चाहिँ उद्देश्य विस्तारक भन्ने शब्द प्रयोग गरिन्छ है। अब उद्देश्य विस्तारक चाहिँ हामीलाई कक्षा 10 मा सोधेको छैन, कहिलेकाहीँ चाहिँ सोध्न पनि सक्लान्। अब यो चाहिँ हाम्रो विशिष्टीकरण तालिकामा चाहिँ उद्देश्य र विधेय मात्र भनेको छ, त्यो कारणले नआउन पनि सक्ला। मतलब के भने यो उद्देश्य जस्तै यो वाक्यमा हेर्नु त, यो मेरी सानी बहिनी हिजो धुरु धुरु रोईमा यो रातो अक्षरले लेखिएकाहरू, रातो अक्षरको पहिलो बहिनी चाहिँ उद्देश्य भयो, त्यसपछि रोई चाहिँ विधेय भयो। अनि यो उद्देश्यभन्दा अगाडि आउने जति सबै शब्दहरू, जस्तै यहाँ मेरी सानी मात्र छ यसमा, यी बाहेकका अरू जे जे शब्दहरू हुन्छन् यी शब्दहरूलाई चाहिँ हामीले उद्देश्य विस्तार अथवा उद्देश्य विस्तारक भन्छौँ भने योभन्दा पछाडि कर्ता अथवा उद्देश्यभन्दा पछाडि आउने र विधेयभन्दा अगाडि आउनेलाई चाहिँ हामीले विधेय विस्तार अथवा चाहिँ हामीले यसलाई चाहिँ विधेय विस्तारक भन्ने शब्द प्रयोग गर्छौँ है। यति कुराहरू पनि हामीले सम्झाउनु पर्यो। मतलब के त, वाक्यको मुख्य कर्ता चाहिँ त्यसको उद्देश्य हो, चाहे जुनसुकै वाक्य आओस् त्यो वाक्यमा भएको मुख्य काम गर्नेवाला कर्ता त्यो चाहिँ उद्देश्य हुन्छ र त्यसले गरेको काम चाहिँ त्यसले के काम गर्छ अथवा जुन काम गर्छ त्यो गरेको काम चाहिँ हाम्रो विधेय हुने गर्छ। भनेपछि हामीले उद्देश्य र विधेयलाई चाहिँ त्यो किसिमले बुझ्नुपर्छ। उद्देश्य भनेको हामीले जुन वाक्यमा भेट्ने अथवा वाक्यको मुख्य कर्ता हुन्छ त्यो उद्देश्य भयो र त्यस पछाडि चाहिँ जुन त्यो वाक्यमा प्रयोग भएको अन्तिममा आएको चाहिँ जुन त्यो वाक्य पुरा गर्ने समापक क्रियापद हुन्छ त्यो क्रियापद चाहिँ विधेय हुन्छ। ल, आज हामीले यति विषयमा छलफल गर्यौँ। यसमा केही जिज्ञासाहरू, केही प्रश्नहरू छन्? आज हामी यति मात्र छलफल गर्छौँ। केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने सोध्नुहोला, नत्र हामी आज यतिमै छुट्नुपर्छ जस्तो लाग्यो है त। छैन भन्नुभयो। ल, अब यसमा थप विषयहरू हामीसँग नभइसकेपछि, हामीले सोध्नुपर्ने जिज्ञासाहरू पनि केही नभएपछि हामी आजको कक्षालाई यहीँ बिट मार्छौँ। मतलब हामी आजको कक्षामा यति गर्छौँ है त। सबैजनालाई विशेष धन्यवाद, जो जति उपस्थित हुनुभयो, प्रश्नहरू सोध्नुभयो, सबैलाई विशेष धन्यवाद। अब हामी हाम्रो पछाडिका कक्षाहरूमा व्याकरणसँग सम्बन्धित रहेका अलिक तपाईँहरूले कठिन मान्ने किसिमका, अलिक गाह्रो मान्ने किसिमका विषयहरूलाई चाहिँ हामी छलफल गर्नेछौँ। आजलाई यति नै। धन्यवाद सबैजनालाई। शुभरात्रि।